नमस्कार, म एनमेरी राई। घटनाक्रमहरूलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श च्यानलमा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू।
भारतभरि छरेर बसेका गोर्खाहरूको समस्या आइडिआरएफ पार्टीले मात्र गर्न सक्ने अनि आइडिआरएफ पार्टीको यो आउने चुनावलाई मात्र नहेरेर आउने गोर्खाहरूको 25 वर्षसम्म भविष्यलाई निहालेर काम गर्ने जस्ता कुरा चुनाव प्रचारमा आइपुगेका आइडिआरएफ नर्थ इस्ट जोन र नर्थ बेङ्गाल सभापति सञ्जय ठाकुरी साथै आइडिआरएफ प्रार्थी क्रिस्टोफर गतराजले यसरी जानकारी गराए।
म गोर्खे पुत्र हुँ वीरपाडाको। र त्यतिखेर जब माटोको प्रश्नको कुरा डुवर्स लगायत गोर्खाल्यान्ड हुन्छ अवश्य, विदाउट डुवर्स त गोर्खाल्यान्ड हुनै पनि सक्दैन र हामी सपोर्ट, हाम्रो पार्टीले समर्थन गर्छ। यो जोग्राफिकल एरियाभित्रमा हाम्रो जवान जवानी भाइ बहिनीहरू, छोराछोरीहरू पढेर तिनीहरूले नोकरी पाएको छैन। यो जग्गालाई छोडेर अन्य ठाउँमा गएर नोकरीको निम्ति जान्छ, तर केही पनि पाउँदैन, मुसिबतमा फस्छ। कति दुरुपयोग पनि भएको मैले दिल्लीमा देखेको छु। त्यस कारणले गर्दाखेरि यसपालिको जुन चाहिँ लोकसभाको 17औँ लोकसभाको चुनावको घोषणा गरियो र हामीलाई, मलाई विशेष गरिकन यो क्षेत्रको मेरो टिम, दार्जिलिङको यो क्षेत्रको टिमले उहाँले डिक्लेयर गर्नुभयो कि प्रेसिडेन्ट खुदै यदि खडा हुनु भएमा हाम्रो आवाज माथि पुग्छ भन्ने कुरा लिएर हामी अघि बढेका छौँ। र यो 17औँ लोकसभा चुनावको घोषणा गर्दै म सबैलाई यो आह्वान गर्न चाहन्छु कि तपाईँहरू जनता अल्मल्याउने मान्छेहरूको पछि नपर्नुहोस्। हामीले सुनेका के थियौँ, कालिम्पोङ पनि जिल्ला भयो, तर अगर जिल्ला भएको भएदेखि त नोमिनेसन पत्रको लागि त यहाँबाट पनि जानुभएको थियो हाम्रो यहाँको अगुवा सर। उहाँ दार्जिलिङ किन जानुभयो? खड्गबहादुर छेत्री उहाँ जानुभयो। उहाँ दार्जिलिङको जुन चाहिँ मेनिफेस्टोमा हामीले के देख्यौँ भने बिजेपीले त दुईपल्ट अल्मल्याइसक्यो, यहाँ भोट, यहाँबाट क्यान्डिडेट पठायो हामीले, तर यहाँको निम्ति केही पनि गरेको छैन उनीहरूले। यसपालि पनि केही गर्दैन, हामीलाई विश्वास छ, किनभने उनीहरूको मेनिफेस्टोमा गोर्खाल्यान्डको जी पनि छैन। टिएमसीको पनि मेनिफेस्टोमा गोर्खाल्यान्ड हामी गर्दैनौँ, दिबो न त भनिदिइहालेको छ भने आइडिआरएफले चाहिँ प्रण के लिन्छ भने पार्लियामेन्टमा गोर्खाल्यान्ड छुट्टै राज्यको निर्माणको कुराहरू लिएर हामी यसलाई पार्लियामेन्टमा समर्पण गर्ने, साथै यहाँका दुःख सुख बगानको लेबरहरूको कुराहरू आउँछ। यहाँ चिया कमानका वर्करहरूले आजसम्म 150 र 160 रुपियाँ पनि पुगेको छैन, त्योदेखि बेसी पाउँदैन उनीहरूले। त्यस कारणले गर्दाखेरि चिया कमानको समस्या पनि छ। पञ्चायती जस्तो पञ्चायती व्यवस्था हुनुपर्ने कुरा म देख्दछु, त्यसलाई पनि अहिलेसम्म हुनु गएको छैन। प्रजातान्त्रिक आवाजलाई त दमन गरिएको मैले देख्दछु यहाँ। र प्रजातान्त्रिक आवाजलाई दमन गरिएको कुरा प्रजातन्त्र छैन भन्ने सङ्केत हुँदछ। हामीले जस्टिस, हाम्रो न्याय पाउनुपर्ने कुरा यहाँको मानिसले न्याय पाएको छैन। यहाँको मान्छेलाई दबाउ, थिचो मिचो भइरहेको छ, यहाँको मान्छेलाई अल्मल्याइरहेको छ यो क्षेत्रको दार्जिलिङ र दार्जिलिङ गोर्खाल्यान्डको नाममा। त्यस कारणले मेरो यो निवेदन छ, मेरा गोर्खे दाजुभाइ र दिदीबहिनी, यहाँका बासिन्दाहरूलाई मेरो एउटा निवेदन छ कि तपाईँले यसपालि होस राखेर भोट दिनुहोस् र साथै मलाई तपाईँले यो टर्चको चिन्हमा भोट दिएर जयवन्त बनाउनुहोस् भनेर भन्दै मेरो
नर्थ इस्ट जोनको प्रेसिडेन्ट आइडिआरएफ, साथै हाम्रो जेनरल सेक्रेटरी मिङमा शेर्पाज्यू र एसिस्टेन्ट जेनरल सेक्रेटरी हाम्रो एम रायमाज्यू हुनुहुन्छ है। र हाम्रो राष्ट्रिय पार्टीको सेक्रेटरी जेनरल हाम्रो म्याक्स गतराज र यो पालि 17वाँ लोकसभाको आइडिआरएफको उम्मेदवार हाम्रो राष्ट्रिय अध्यक्ष डाक्टर क्रिस्टोफर गतराज हुनुहुन्छ है। र आज हामीले प्रचार प्रसारको माध्यम चाहिँ हामी कालिम्पोङमा आइपुगेका छौँ र कालिम्पोङमा आज प्रचार प्रसार हामीले गरेर तपाईँहरूको च्यानल माध्यमबाट हामी यो सन्देश दिन आएका छौँ कि यो 2019 18 तारिकको दिन जुन चाहिँ लोकसभाको जुन चाहिँ एउटा सबैले भोट हाल्ने एउटा अधिकार छ है, त्यो अधिकारमा चाहिँ हामीले आइडिआरएफको थ्रुबाट हामीले टर्च लाइटको चिन्हमा यो हाम्रो डाक्टर क्रिस्टोफर गतराजज्यूलाई चाहिँ हामीले तपाईँहरूको कालिम्पोङको जति पनि समस्त भोटर्सहरूलाई चाहिँ हामी निवेदन गर्छौँ कि यो चिन्हमा चाहिँ भोट लगाएर उहाँलाई भारी मतले जिताउने हामी निवेदन गर्छौँ। र हाम्रो मेन चाहिँ के कुरा छ भने हामीले यहाँनिर 18वटा मेनिफेस्टोमा हाम्रो यहाँनिर अगावै हामीले उहाँलाई बुझाएका छौँ। किनकि आइडिआरएफ एउटा राष्ट्रिय पार्टी भएकोले गर्दाखेरि दार्जिलिङको पनि कतिवटा, हाम्रो दार्जिलिङ जिल्लाको पनि कतिवटा समस्या भएकोले गर्दा हामीले रेजोल्युसन एडप्ट गरेर यसमा हामीले यो बुँदाहरू हामीले हालेर चाहिँ उहाँलाई हामीले बुझाएको छौँ। र भारतको एउटा इतिहासमा चाहिँ एउटा नेसनल पार्टी बनाएर चाहिँ एउटा इतिहास एउटा कायम गर्ने एउटा डाक्टर क्रिस्टोफर गतराज चाहिँ हामी स्याल्युट गर्छौँ। किनकि उहाँको भिजन चाहिँ के छ भने जबसम्म हामीले अलग राज्यको लागि, जबसम्म हामीले भारतभरि 29वटा राज्यमा सबै जिल्लामा 543वटा जिल्लामा जबसम्म हामीले भोट लड्दैनौँ तबसम्म हाम्रो आकाङ्क्षा पुरा हुँदैन, गोर्खाहरूको आकाङ्क्षा पुरा हुँदैन भनेर हामीले यो अगावै हामीले घोषणा गरिसकेका छौँ। र आइडिआरएफ चाहिँ एउटा स्मल स्टेटको फेभरमा भएकोले गर्दाखेरि गोर्खाल्यान्ड भन्ने अलग राज्य मात्रै होइन, बुन्देलखण्ड, हरित प्रदेश, के अरे बोडोल्यान्ड है, थुप्रै छ यस्तो 9वटा जस्तो राज्यहरू आज स्मल स्टेटको उसमा आवाज उठाइरहेको छ। र आइडिआरएफ चाहिँ स्मल स्टेटलाई चाहिँ फेभर गरेर चाहिँ आज एउटा यस पार्टीको राष्ट्रिय अध्यक्ष चाहिँ हाम्रो गोर्खा डाक्टर क्रिस्टोफर गतराज नै भएको कारणले यदि सम्पूर्ण भारतको गोर्खाहरू एक भएर चाहिँ हामी आज सरकार बनाउनुपट्टि लाग्यो भने चाहिँ हामीले पनि सरकार बनाउनु सक्छौँ भन्ने हाम्रो यो एउटा कटिबद्धता हो। कारण किन भन्दाखेरि आज 70 वर्ष राज गरेको कङ्ग्रेसलाई आज बीजेपीले एउटा परिवर्तन गरेर, एजिटेसन नगरिकन परिवर्तन गरेर, एउटा रेभोल्युसन गरेर आज सरकार 23वटा राज्यमा आज उहाँहरूले सरकार चलाउन सक्षम र केन्द्रमा सक्षम हुनसक्छ भने चाहिँ 35 वर्ष राज गरेको वामफ्रन्ट सरकारलाई आज टिएमसी ममता दिदीले आज एजिटेसन नगरिकन रेभोल्युसन गरेर परिवर्तन गर्नु सक्छ भने गोर्खाहरू पनि, भारतको गोर्खाहरू पनि सबैजना एक भएर यदि हामी 543वटा जुन चाहिँ सांसद क्षेत्रमा हामीले उम्मेदवार खडा गरेर हामीले प्रतिस्पर्धा गऱ्यो भने हामीले पनि सरकार बनाउनु सक्छौँ भन्ने एउटा के अरे सन्देश दिँदै हामीले आइडिआरएफ पार्टीलाई हामीले यहाँनिर केन्द्रमा एउटा नेसनल पार्टीमा हामीले परिणत गर्न सक्षम भएको छौँ। र यसको श्रेय चाहिँ सबैभन्दा पहिला चाहिँ हाम्रो डाक्टर क्रिस्टोफर गतराजज्यूलाई जानुहुन्छ। उहाँको त्याग, उहाँको बलिदान, उहाँको जुन चाहिँ कोसिसले गर्दाखेरि आज भारतको गोर्खाहरूको एउटा ठुलो छाता चाहिँ एउटा हामीले आइडिआरएफमा परिणत गर्नु सफल भएको छौँ है। र यसमा के छ भन्दाखेरि अब कुरा त धेरै छ। अब यो इलेक्सनको टाइममा हामीले तपाईँहरूलाई आएर के अरे हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भन्ने कुरा होइन, तर हामीले अलग राज्यको हाम्रो मिसन पुरा गर्नुको लागि अहिलेसम्म जुन चाहिँ पहाडमा जति पनि क्षेत्रीय पार्टीहरूले जुन प्रकारको एउटा भोट ब्याङ्क मात्रै बनाएर एउटा एमपीलाई मात्रै क्रिएट गरेर हामी गोर्खाल्यान्ड लाउँछौँ भन्ने जुन चाहिँ आवाज उठाउँछौँ र हामी गर्छौँ भनेर त्यो चाहिँ सरासर पत्याउने कुरा होइन। एउटा एमपीले चाहिँ गएर के अरे केन्द्रमा गएर केही पनि गर्नु सक्दैन, एउटा हावामा फुकेको बराबर हो। र जबसम्म हामीले लोकसभामा हामीले म्यान्डेट दिँदैनौँ, जबसम्म हामीले एमपी त्यहाँनिर हाम्रो बहुमत दिँदैनौँ, तबसम्म हाम्रो आवाज बुलन्द हुँदैन भन्ने हामीले पूर्ण विश्वास हामीले लिएको छौँ। र यसैले गर्दाखेरि आज आइडिआरएफ पार्टीलाई चाहिँ उहाँले एउटा राष्ट्रिय पार्टीमा परिणत गरेर चाहिँ आज हामी त्यो मिसनमा लागेका छौँ। र यो 2019को इलेक्सन होइन, हामीले 25 वर्षको एउटा रोड म्याप बनाएका छौँ, जुन रोड म्यापमा चाहिँ हामी पछि पनि आउने जेनेरेसनले चाहिँ त्यो सिस्टमलाई चाहिँ फलोअप गरेर जान्छ भनेर हामीले अगावै हामीले रोड म्याप बनाएका छौँ। र त्यो रोड म्याप चाहिँ किन भन्दाखेरि त्यो रोड म्यापले चाहिँ तपाईँको नानी, तपाईँहरूको आउने भावी सन्तान, तपाईँहरूको आउने पिँढीहरूको भविष्य सुरक्षित गर्न सक्षम बनेको छ भन्दै हामी आइडिआरएफबाट हामी कमिट गर्न सक्छौँ। र आगामी दिनहरूमा यो इलेक्सन मात्रै होइन, हामी जबसम्म गोर्खाहरू एक हुँदैनौँ, भारतमा बस्ने सबै गोर्खा, दार्जिलिङको मात्रै समस्या होइन, भारतमा बस्ने आसाम, मणिपुर, मेघालय, बोडोल्यान्ड, जन्य यो उता उत्तराखण्डतिर जति पनि, देहरादुनतिर जति पनि हामी गोर्खाहरू छौँ र जुन जुन समस्या छ त्यो समस्यालाई चाहिँ एउटै पार्टीले मात्रै पार गर्नु सक्छ, त्यो चाहिँ हो आइडिआरएफ। र यहाँको पहाडको कुनै पनि पार्टी भारतभरि क्षेत्रभरि जानु सक्दैन। र हामी एउटा यो पहिलो लोकसभा, यो 19को लोकसभामा चाहिँ हामीले यो 17औँ लोकसभामा चाहिँ करिब करिब आइडिआरएफ फर्स्ट चुनावी अन्तर प्रतिस्पर्धा गर्दैछ र हामी 25देखि 30वटा सांसद उठाउन हामी सक्षम भएको छौँ। र आज दार्जिलिङ क्षेत्रमा हामीले एक महिना अगाडि राष्ट्रिय अध्यक्षको आदेश बमोजिम हामीले दिलकुमारी भण्डारी गुरुआमालाई हामीले यहाँबाट हामीले उस गरेको थियौँ, उठाउने प्रयास गरेको थियौँ। किनकि उहाँको आदेश चाहिँ के थियो भन्दाखेरि दार्जिलिङ पाहाडबाट चाहिँ एउटै क्यान्डिडेट जानुपर्छ, जुन क्यान्डिडेट चाहिँ एउटा गोर्खाहरूको सलिड एउटा युनिटी भएर देखोस् सरकारले भनेर भनेको थियो। तर त्यो नहुँदाखेरि आज पहाडमा 16वटा उम्मेदवार आज खडा भएको छ। त्यो 16वटा उम्मेदवारमा हुन त 18 तारिक सबै उनीहरूको तकदिर त्यो ब्यालेट बक्समा बन्द हुन्छ र आउने 23 तारिक उहाँहरूको भाग्य निर्णय हुन्छ। र हामी के कारणले उठ्यौँ, कस्तो प्रकारले उठ्यौँ र यस विषयमा चाहिँ हाम्रो यसपालिको 17 लोकसभाको उम्मेदवार डाक्टर क्रिस्टोफर गतराजलाई ज्यूलाई चाहिँ म एक दुई शब्द राखिदिने म यहाँबाट अपिल गर्दछु।
कालिम्पोङ हिल्स रुरल वेलफेयर फाउन्डेसनको आयोजनामा यहाँको गोर्खा दुःख निवारक भवनमा भव्यपूर्वक पहिलो वैशाख सुमधुर साङ्गीतिक यात्रा 2019 पालन गरेको छ। उक्त कार्यक्रममा कालिम्पोङ भागप अध्यक्ष पीके प्रधान, समाजसेविका ज्योति कार्की, हास्य व्यङ्ग्य कलाकार ललित गोले साथै अन्य विशिष्ट अधिकारीहरूको व्यापक मात्रामा उपस्थिति रहेका थिए। कार्यक्रमलाई रोचक बनाउनका निम्ति विभिन्न कार्यक्रमहरूको पनि आयोजना गरेका थिए। उक्त कार्यक्रमको सञ्चालन गायक सुमन प्रधानले गरेका थिए।
आज विशेष गरी है 15 तारिक चाहिँ हामीले आज यो जुन चाहिँ पहिलो वैशाखको समुद्र एउटा कार्यक्रम मनाउँदैछौँ होइन। त्यो कार्यक्रम मनाउनुको औचित्य चाहिँ के छ भने चाहिँ यो चाहिँ कालिम्पोङ हिल्स रुरल वेलफेयर फाउन्डेसनले चाहिँ आज वरिपरि जति पनि हाम्रो यो कालिम्पोङ डिस्ट्रिक्टभरि छरिएका कलाकारहरूलाई एक मञ्चमा ल्याएर पहिलो वैशाखको एउटा राम्रो एउटा कार्यक्रम उहाँहरूले गर्नुभएको थियो। र हामीले चाहिँ त्यही कुरोलाई चाहिँ यो जुन चाहिँ यो हलको जुन चाहिँ पाएन 14 तारिकको दिन है, त्यसमा हामीले दुःख त प्रकट गऱ्यौँ, तर सँगसँगै त्यसलाई हामीले पोजिटिभली लिएर चाहिँ जुनै पनि सिचुएसनमा चाहिँ हामीले त्यो रेडी हुनुपर्छ भन्ने एउटा कुरालाई दर्शाएर चाहिँ 14को जुन चाहिँ कार्यक्रम छ त्यसलाई चाहिँ कन्टिन्युएसन अफ यो पहिलो वैशाखी भनेर चाहिँ 2019 भनेर चाहिँ आजको दिन यो प्रोग्राम भएको थियो। र मलाई एकदमै खुसी लाग्यो कि हामीले यति बिना हाम्रो ट्यालेन्टेड अब हाम्रो नानीहरू है यहाँनिर हामी देख्नु पायौँ र हाम्रो कल्चर चाहिँ यति धनी छ भनेर पनि आज यहाँ प्रमाण भयो। र एकदमै राम्रोसँगले यो जुन प्रकारले फाउन्डेसनले काम गर्यो त्यसको लागि म उहाँहरूलाई पनि बधाई दिन चाहन्छु, सँगसँगै धन्यवाद दिन चाहन्छु। अनि विशेष गरी उहाँहरूको आजको जुन चाहिँ कार्यक्रम चाहिँ नारीहरू जति पनि कलाकारहरू चाहिँ नारी कलाकारहरूलाई लिएर थियो र गोरुबथान जस्तो टाढो ठाउँबाट चाहिँ नानीहरूले आज यति राम्रो एउटा डान्स पर्फर्म गर्यो र त्यो डान्सले चाहिँ बताउँदै थियो कि हामीले नो टु डाउरी, हामी पैसामा बिक्ने होइन नारीहरू भनेर चाहिँ यति राम्रो एउटा थिमसँगले चाहिँ आज यहाँ प्रोग्राम उनीहरूले प्लेस गर्यो। र सँगसँगै कलाकारहरू जति पनि जति जतिले यहाँ प्रोग्राम गरे एकदमै राम्रोसँगले भएको थियो।
विशेष यो जुन चाहिँ आजको कार्यक्रम चाहिँ कालेबुङ हिल्स रुरल वेलफेयर फाउन्डेसनको ब्यानरमा जुन चाहिँ एउटा पहिलो वैशाख सुमधुर साङ्गीतिक यात्रा 2019मा को कार्यक्रम सम्पन्न गरे। यो कार्यक्रम विशेष नारीहरूलाई प्राथमिकता दिन, प्रोत्साहन दिन, उहाँको कलाहरूलाई कदर गर्नको लागि हामीले जुन चाहिँ एउटा कार्यक्रम कालेबुङ जिल्लाभरिका नारीहरूलाई लिएर गऱ्यौँ। अन्त यो कार्यक्रममा जुन चाहिँ कार्यक्रमको अन्तमा हामीले प्रमाणपत्रहरू पनि वितरण गऱ्यौँ। यो कार्यक्रम एकदमै नारीलाई अलिक प्रोत्साहन गर्नु नै यसको उद्देश्य रहेको छ।
कालिम्पोङ टाउन हलमा भव्यतापूर्वक नेपाली जातिहरूको नयाँ वर्ष पूर्वक पालन गरिएको छ। सोही विषयबारे सुमन बस्नेतले यसरी जानकारी गराए।
आजको विशेष कार्यक्रम चाहिँ यो नेपाली नववर्ष जो हिजो नै थियो, तर हिजो समय नपरेकोले गर्दाखेरि आज चाहिँ एउटा मनाउने यहाँ जमर्को गरेका थियौँ। र साथसाथै आज डाक्टर भीमराव अम्बेडकरको हिजो जन्मजयन्ती परेको थियो र त्यो जन्मजयन्तीको पनि उपलक्ष्यलाई दुईटा कुरालाई समेटेर चाहिँ आजको एउटा कार्यक्रम राखिएको छ।
आज तपाईँले कार्यक्रममा के बारे चाहिँ विशेषता दिनुभयो, के कुरालाई चाहिँ बेसी फोकस गर्नुभएको छ?
र आजको विशेष अब कार्यक्रम भनेको हाम्रो एउटा नेपाली नववर्षको जुन चाहिँ नेपाली समाजमा एउटा नयाँ वर्षको रूपमा एउटा सबैलाई खुसियाली मनाउने चलन छ होइन, र नयाँ वर्ष एउटा अवगत गराउने कुरा छ। र हामी एउटा 31 दिसम्बरको दिन एउटा अङ्ग्रेजी नववर्ष हामी मनाउँछौँ र नेपालीहरूको पनि आफ्नै एउटा नववर्ष छ। अब अस्ति भारतीय नववर्ष अनुसार अस्ति 6 तारिक अप्रेलमा एउटा वर्ष संवत्सर नव संवत्सर थियो र आज चाहिँ एउटा विशेष नेपालीहरूलाई एउटा अवगत गराउनुको लागि, नेपाली समाजमा एउटा नववर्षको महत्त्वमाथि एउटा अवगत गराउने एउटा जमर्को हो।
भोलिको प्रकरणमा नयाँ समाचारको क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्ते।